कहिलेकाहीँ जीवन यस्तो मोडमा आइपुग्छ जहाँ हामी हारिरहेका हुँदैनौँ, अफसोस ढिलो भइरहेको हुन्छ। हो, यही सोचाइलाई मानिसहरू हार सम्झिन्छन्। मोबाइल खोल्दा अरूको सफलता फोटो देखिन्छ, कोही विदेशमा, कोही गाडीमा र कोही खुसीको मुस्कानमा, र मनभित्र एउटै प्रश्न हुन्छ, म कहिले? गाउँ, समाज, आफन्त सबैको आँखा एउटै हुन्छ, अहिलेसम्म केही गरेन, यसबाट त केही हुँदैन। यी शब्द सिधै मनले सुन्छ, कानले होइन। घर फर्किँदा आमाको थकान अनुहार देखिन्छ, केही नबोली सबै बुझे। आँखा त्यो मौनता सबैभन्दा ठुलो प्रश्न जस्तै लाग्छ। कहिलेकाहीँ आँसु कमजोर होइन, साँचो थकानको सङ्केत हो। आज उसले पहिलो पटक आफ्नो अगाडि हार मानेको झैँ लाग्छ। पुरानो बाकसमा बुवाको डायरी भेटिन्छ। त्यही डायरीमा एउटा लाइन लेखेको हुन्छ, हार होइन, ढिलो भइरहेको हुन्छ। त्यो रात निदाएन, कसैलाई प्रमाणित गर्न होइन, आफूलाई बदल्न उसले निर्णय गर्यो। दिनमा काम, रातमा सिकाइ, थकान थोरै, तर पछाडि फर्किने। एक दिन फोन बज्छ, फोनमा भनिन्छ तपाईँको तलब आयो। सानो तलब, सानो सपना, तर अब ऊ सुन्ने। पहिलो कमाइ उसले आमाको हात पर्छ। यो प्रगति देखेर आमा एकदम खुसी हुन्छन्। उसले अब बुझ्छ प्रगति चुपचाप। आमाले कपाल मुसार्दै भन्छन्, ढिलै भए पनि मेरो छोरो सही बाटोमा छ। यो वाक्य सबैभन्दा पुरस्कार। सबैले छिटो जित्नै पर्छ भन्ने पनि छैन, कसैले ढिलो जित्छन्, तर ए साँच्चै ढिलो जित्ने मान्छेहरू पनि उसको जित पनि ठुलो नै हुन्छ। यदि तपाईँ आज ढिलो महसुस गर्दै हुनुहुन्छ भने हार नमान्नुहोस्, अवश्य सफलता हुन्छ। यस्तै भिडियोहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। के तपाईँले कहिले अब हार मान्नुभएको थियो? छिटै या ढिलै, यो कमेन्ट गर्न नबिर्सनुहोस्।